ओपनिङ गर्दा राजेश हमालको सिनेमा सिमानाबाट चाहिँ मैले आफ्नो हल ओपनिङ गरेको थिएँ।
म त एउटा फ्यामिली पनि व्यावसायिक फ्यामिलीबाट बिलोङ गर्ने मान्छे। व्यावसायिक रूपमा कहाँ तपाईँको लगानी गर्दाखेरि त्यसको रिटर्न आउँछ भनेर अवश्य पनि त्यो खालको आकलन पक्कै गरेकै हुन्छ। देश परिस्थिति काल सुहाउँदो खालको कथावस्तु बोकेको र महानायक राजेश हमालजीले पनि यसमा कमब्याकको रूपमा आउन खोज्नुभएको।
तपाईँले त्यो हिन्दी बलिउडको मुभीहरूमा हेर्नुभयो भने 3-4वटा कर्पोरेट हाउस नै जोइन्ट भेन्चरमा हुन्छ कि
अहिले बलिउडमा पनि त्यस्तै फेरि अहिले चलिरहेको
त्यस्तै कल्चर। अब यो सिनेमा मेकिङको एउटा त बजेट हाई भइगयो होइन।
सिरियसली भन्नुपर्दा म त उहाँको बच्चैदेखिको फ्यान। अब फ्यानले तपाईँको एउटा सेलिब्रेटीलाई सँगै बसेर काम गर्नु पाउँदा त्यो जतिको उत्साह त के भयो होला र होइन।
हामी जसरी पैसा कमाउन एक्साइटेड छौँ, उहाँ कमब्याकको बेला उहाँ त्यति एक्साइटेड हुनुहुन्छ।
म चाहिँ एज ए अब एक्जिबिटर उहाँको सिनेमा चलाइयो, उहाँको सिनेमाबाट हामीलाई आर्थिक रूपमा हामी त्यतिखेर राजेश हमालको सिनेमा लाग्यो भनेपछि कति हप्तासम्मको टिकट पाउँथेन। नयाँ पुस्ता पुरानो पुस्ता सबैको सिनेमा चल्दा समग्र चलचित्र उद्योगलाई नै यसबाट चाहिँ बेनिफिट हुन्छ जस्तो लाग्छ।
अब एकातिर पुरानो नायकहरू आइरहेको छ, फेरि समीर भट्ट यताबाट फेरि नयाँ नायक पनि आइरहनु भएको छ।
त्यही त मैले दुइटै जेनेरेसन आउनु भनेको दुइटै जेनेरेसनको चलचित्र सफल हुनु भनेको समग्र चलचित्र उद्योगको लागि नै राम्रो हो। सिनेमाभित्र सस्पेन्स छ, थ्रिलर छ, एक्सन छ। तपाईँले 2 घन्टा सिनेमा हेरिसकेपछि निस्किँदाखेरि ल है दिमाग लगाएर केही भयङ्करै सोच्नुपर्ने त्यस्तो केही पनि छैन।
फिल्ममा आउँदैछ जेठको 9 गतेबाट। हामीसँग 3जना प्रोड्युसर हुनुहुन्छ चलचित्रको। यतापट्टि दीपक सर हुनुहुन्छ, फर्स्ट टाइम चलचित्र निर्माणमा लाग्नुभएको छ उहाँ। उता साइडमा ध्रुव नेउपाने सर हुनुहुन्छ, योभन्दा अगाडि मायावी चलचित्र निर्माण गरिसक्नु भएको छ र बिचमा त अब नरेन्द्र महर्जन लामो समयदेखि फिल्म प्रड्युस गर्दै वितरण उता हल पनि चलाउनुहुन्छ होइन, धेरै छ। स्वागत छ तिनैजनालाई।
नमस्कार।
ओके, नरेन्द्र दाईबाट जान चाहे होइन, राजेश हमालको यो कमब्याक फिल्म 8 वर्षपछि आउनुभएको छ। राजेश हमाललाई कमब्याक गराउन कतिको गाह्रो भयो दाइ?
अब यो विषयमा चाहिँ उहाँलाई स्क्रिप्ट टेलिङ गर्नेदेखि लिएर सबै कुरा गर्नेमा चाहिँ निर्देशक दिवाकर भट्टराईको नै ठुलो भूमिका छ यसमा, हाम्रोभन्दा पनि होइन। अब मैले चाहिँ मेरो करियरको एउटा संजोग चलचित्र क्षेत्रमा म इन्भल्भ भइरहँदाखेरिको त्यसमा चाहिँ एज ए एक्जिबिटर मैले बिना चलचित्र मन्दिर लालबन्दी ओपनिङ गर्दा राजेश हमालको सिनेमा सिमानाबाट चाहिँ मैले आफ्नो हल ओपनिङ गरेको थिएँ भने चाहिँ डिस्ट्रिब्युसनको क्रममा नेपाली सिनेमा डिस्ट्रिब्युसनको क्रममा चाहिँ सुरुवात गर्दा हामीले 1 नम्बरको पाएको राजेश हमालकै सिनेमाबाट भने आज यतिका वर्षपछिको एउटा मेकरको हिसाबमा हाम्रो टिममा मेकरको रूपमा म इन्भल्भ भइरहँदा राजेश हमालकै सिनेमामा फेरि पनि एकपटक मेकिङमा आउनु पाउनु भनेको संजोग हो कि मेरो सौभाग्य हो।
कतिको गाह्रो भयो उहाँलाई ल्याउन चाहिँ?
छैन त्यस्तो, अब हामी फाइनेन्सियल भएको कारणले त्यति हामीलाई डिटेल्समा चाहिँ थाहा हुँदैन होइन। अब हामी त कहिलेकाहीँ सुटिङमा जाने यसो हेर्ने त्यति मात्रै हुन्छन्। अब यो सबै जिम्मा चाहिँ अब क्याप्टेन हाम्रो दिवाकर भट्टराईकै जिम्मामा हुन्छन्।
ओके, दीपक सर जस्तो अब पहिलोचोटि फिल्म निर्माण गर्ने हुनुहुन्छ होइन, के देखेर आउनुभयो तपाईँ, के के सुन्नुभएको थियो होला? अहिले त फिल्मले अब 50 करोडसम्म व्यापार गरेको छ होइन, यति कमाइ हुन्छ भनेर आउनुभयो कि के सोचेर आउनुभयो फिल्म निर्माण?
एकदम धन्यवाद प्रश्नको लागि। अब म त एउटा फ्यामिली पनि व्यावसायिक फ्यामिलीबाट बिलोङ गर्ने मान्छे। व्यावसायिक रूपमा कहाँ तपाईँको लगानी गर्दाखेरि त्यसको रिटर्न आउँछ भनेर अवश्य पनि त्यो खालको आकलन पक्कै गरेकै हुन्छ। र यता आएर तपाईँको विगत यो 6-8 महिना 1 वर्षदेखि नेपाली सिनेमा जगत पनि अलि फ्लोरिस भएको जस्तो महसुस भएको छ हामीलाई। त्यसले पनि अलिकति आकर्षण गरेको। दोस्रो कुरो सिनेमा जगत चाहिँ तपाईँको अलिकति व्यावसायिक रूपमा भनेको अलिकति एउटा सिनेमा बनाउने छोडिदिने अनि त्यसलाई निरन्तरता नदिने खालको एउटा खालको ट्रेन्ड हो कि कता कता त्यस्तो मलाई महसुस भएका दुई चारवटा निर्माता साथीहरू, अब त्यसलाई मैले कहीँ ब्लेम गर्न खोजेको त होइन, एउटा बनाउने फेरि छोड्ने, त्यसलाई निरन्तरता नदिने, यसलाई चाहिँ तपाईँको अलिकति व्यावसायिक रूपमा लाने, जस्तो भारतमा जस्तो इन्डियामा एउटा मुभीको चाहिँ एउटा तपाईँको अम्पायरै खडा गरेर चलाएका छन् नि, त्यो ढङ्गले काहीँ जान पो सकिन्छ कि भन्ने मनमा पनि भइरहेको थियो। यही बिचमा नरेन्द्र दाई अनि हाम्रो ध्रुव बाबुहरू र हाम्रो दिवाकरजीहरूसँग यो फिल्मको विषयमा गफ भयो। कता कता स्क्रिप्ट पनि तपाईँको अलिकति राम्रो, अहिलेको देश परिस्थिति काल सुहाउँदो खालको कथावस्तु बोकेको र महानायक राजेश हमालजीले पनि यसमा कमब्याकको रूपमा आउनु खोज्नुभएको। ल यो चाहिँ एक त मुभी क्षेत्र लगानी गर्नु पनि मनमा भइरहेको, यो चाहिँ मेरो लागि कतै मौका र ठुलै एउटा आशा हुने जस्तो लागेर मैले लगानी गरेको।
ओके ध्रुव सर, अब मायावी चलचित्र गर्नुभयो, केही समय अगाडि मात्रै चलेको थियो होइन, फेरि दिवाकर भट्टराईसँगै तपाईँ नरसिंहमा, यो चाहिँ फेरि झ्याप लगातारै आयो भनौँ न एकपछि अर्को, यो चाहिँ कसरी मिलेको छ?
जब हामी मायावीको रिलिजको तयारीमा थियौँ त्यही बेलामा हामीले स्क्रिप्ट रेडी गर्दै थियौँ। अनि मायावी त एक वर्ष रोकिएको थियो, त्यो बेलामा यो नरसिंहको स्क्रिप्ट भइरहेको थियो। अनि हामीले राजेश दाईलाई चाहिँ धेरै पटक स्क्रिप्ट लिएर गयौँ, लगभग लगभग 5-6 महिनामै उहाँलाई कन्भिन्स बनाउनु लाग्यो होइन। त्यसपछि स्क्रिप्ट पनि राम्रो, फेरि अब राजेश दाई आउनुभयो, यतापट्टि राज कटुवालजी, सबजना सुरुदेखि लास्टसम्मको भएपछि अहिलेको विषयवस्तु कन्टेन्टहरू स्क्रिप्ट मन परेर ल नि त अब मायावीबाट आफूले सोचे जस्तो ऊ नभए पनि नरसिंहमा चाहिँ एकदम राम्रो छ, अब ऊ गरौँ भनेर अगाडि बढायौँ।
ओके नरेन्द्र दाई, जस्तो पहिला पहिला हामीले हेर्ने हो भने प्रायः फिल्महरूमा एकल निर्माण हुन्छ नि, अचेल एकदमै 3-4 जना 4-5 जना प्रड्युसरहरू हुनुहुन्छ, यो चाहिँ किन यस्तो अहिले चाहिँ?
होइन, अघि भर्खरै दिपकजीले भन्नुभयो त तपाईँले त्यो हिन्दी बलिउडको मुभीहरूमा हेर्नुभयो भने 3-4वटा कर्पोरेट हाउस नै जोइन्ट भेन्चरमा हुन्छ कि
अहिले बलिउडमा पनि त्यस्तै फेरि अहिले चलिरहेको छ।
त्यस्तै कल्चर। अब यो सिनेमा मेकिङको एउटा त बजेट हाई भइगयो होइन। अब हामीले यो टिम बनाएको कारण नै के हो भन्दाखेरि चाहिँ भोलि चलचित्रहरूले जे जस्तो व्यापार गरे पनि नगरे पनि जे जस्तो भए पनि एउटा यसले चाहिँ हाम्रो अर्को सेक्टरलाई लोड बेर नपरोस् भन्ने हिसाबले पनि यसरी जोइन्टमा गरेको। अब सिनेमा मेकिङ गर्न आउँदाखेरि कम्प्रोमाइज गर्ने कुरा पनि आएन होइन, अनि बजेटहरू एकदमै हाई भइरहेको हुन्छ। अनि त्यसले गर्दा यसरी जोइन्ट भेन्चरमा गर्दाखेरि चाहिँ त्यो सिनेमा मेकिङमा चाहिँ एउटा ऊर्जा थपिन्छ कि जस्तो मलाई चाहिँ लाग्छ कि राम्रो सिनेमा बन्नमा अझै एउटा त्यसले चाहिँ एउटा मेरुदण्डको रूपमा खडा हुन्छ कि जस्तो मलाई चाहिँ लाग्छ।
ओके, नरसिंह राजेश हमालको कमब्याक फिल्म होइन, कस्तो छ त नरसिंह, के हो नरसिंह तपाईँहरूको लागि चाहिँ?
हामीले तिनैजनाले चाहिँ चलचित्र अस्ति हामीले ल्याबमा चाहिँ रमा चलचित्र हेर्दाखेरि चाहिँ एक किसिमको हामीलाई एउटा ऊर्जा पनि आएको छ होइन। त्यसपछि फेरि हामी पुरै टिम बसेर फेरि एकचोटि छलफलहरू गऱ्यौँ होइन, कतै कतै केही कुराहरू सानो तिनो केही कुराहरू त्यो भएको छ कि भनेर प्याचवर्क काम पनि गरियो। समग्रमा भन्नुपर्दाखेरि हामी त एक लेभलको एक्साइट नै छौँ चलचित्र।
एक्साइट छु, पुरै एक्साइट छु।
चल्छ भन्ने तपाईँहरूलाई ढुक्क छ?
अब हामीलाई चाहिँ लागेको कुरा चाहिँ त्यो भयो, बाँकी त फेरि दर्शक नै हुन्छन्। अनि फेरि यहाँ पनि हामी कति लेखाएर लेख्छौँ त्यस्तो कुरामा पनि भर पर्छ चलचित्रको त।
के छ यो नरसिंह चल्ने आधारहरू के के छन् त? अब
यसको ठ्याक्कै आधार भन्नुपर्दा अहिलेसम्म त यस्तो हामीले ठ्याक्कै एउटा एनालाइसिस मात्रै गर्ने हो होइन, एउटा डाटाबेसमा मात्रै हामी गफ गर्न सक्छौँ। यसको आधार के छ भने ग्यारेन्टी त कसैले पनि गर्न सकिँदैन। अब यो समग्रमा हामीले यो चलचित्र सुटिङकै क्रममा या सुटिङभन्दा अगाडि स्क्रिप्टदेखि नै उहाँले ध्रुवजीले भन्नुभएको छ राजेश हमालजीलाई 5-6 महिना नै लाग्यो, उहाँले 8 या 10 पटक त्यसको स्क्रिप्ट सुन्नुभयो अनि बल्ल गएर राजेश हमालजी चाहिँ एउटा कन्भिन्स हुनुभयो कि, अनि त्यसपछि फेरि उहाँको एउटा शर्त स्क्रिप्टमा भयो भने चाहिँ फिल्म बन्छ होइन त भन्ने कुरा हाम्रो निर्देशकमाथिको उहाँको थियो। अब सुन्ने बेला स्क्रिप्ट त भयङ्कर सुनिन्छन्, अनि फेरि त्यही लेभलको प्रड्युसरहरू मेन्टली रेडी होइन त फेरि, नभए त कति कुराहरू सुटिङ हुँदा हुँदै कम्प्रोमाइज गर्ने भने यतिसम्म एस्योर्ड गरेर पहिलो त उहाँले फिल्म होइन खेल्नु। त्यसपछि सुटिङ भयो, सुटिङमा हामीले त्यस्तो कुनै पनि कुराहरूको कम्प्रोमाइज गरेनौँ, स्क्रिप्टले कथाले जे कुराहरूमा आएको छ त्यसमा हामी डटेरै लाग्यौँ सबैजना होइन, एक दिन पनि हामी त्यो कारणले पछि। अनि जब सबै भइसकेर सुटिङ सकेपछि अब हामी पब्लिसिटीको क्रममा जब मार्केटमा आउने क्रममा हामीले जुन ग्लोबल कलेजमा चाहिँ जुन पोस्टर हामीले सबभन्दा पहिलो होइन दर्शकहरूलाई पोस्टर रिलिज पछि चाहिँ एक किसिमको एउटा नयाँ कुराहरू ल है अहिलेसम्मकै सबभन्दा ठुलो पोस्टरमा नायकको कमब्याक भन्ने यो कुराले पनि अलिकति हामीलाई फिडब्याक अलिकति बी पोजिटिभ भनौँ न, अलिकति ऊर्जा नै आइरहेको थियो भने सेकेन्ड चाहिँ जब हामीले चाहिँ त्यो गीत रिलिज गरेँ होइन, अब गीतको एकैचोटि हाइप बढ्यो, तर हाइप बढिरहँदा पनि गीत भनेको अलरेडी पहिला नै सुपर डुपर हिट भएको, सायद त्यो पनि कारणले गुनगुनायो होला। र गीत सकिसकेपछि त्यो जुन लास्टमा त्यो नरसिंहाको जुन त्यो आउँछ नि, त्यो चाहिँ डाइरेक्टर साहब र हाम्रो साहिलको चाहिँ एउटा दिमाग, त्यसपछि चाहिँ फेरि एक किसिमको एउटा चाहिँ ऊर्जा आयो, किन कन्टेन्टभित्र केही कुरा छ र पो त्यो चिज देखायो भन्ने कुराको एउटा कन्फिडेन्स हामीलाई पनि थाहा थिएन त्यो कुरा। हामी त्यहाँ गएर टक्क हेरेपछि मात्रै अहिले त गीत देखाउने भने गीतै आउने होला भने जब त्यो आउँदा हामी पनि एकछिन एक्साइट भयो, ल है अब कन्टेन्टभित्र केही छ भन्ने कुरा। त्यही पनि हामी चाहिँ कन्फ्युज कहाँ थियो भने गीत यो सिनेमाकै भन्ने एक्ज्याक्टली दर्शकमा नोटिस नभएको होला कि भन्ने हामीलाई मनमा कहिले कहीँ एउटा डर थियो। त्यसपछि हामी अब यसपछिमा केमा जाने त, फेरि गीतमा जाने हो कि या टेलरमा जाने कि टिजरमा जाने भन्ने कुरामा हामी कन्फ्युज भइरहँदा लास्टमा सबै फेरि टिम सल्लाह गरेर अब हामी टेलरमै जाउँ भन्ने कुराहरू भयो। अनि टेलरमा पनि त्यो गीत हामीले समावेश गर्दा चाहिँ अब एक किसिमको ढुक्क भयो, त्यो हाइप लिएको गीत चाहिँ यो फिल्मको भन्ने कुरा टेलरले एउटा नोटिस गर्यो, जस्टिफाई गरिदियो।
जस्टिफाई गर्छ।
त्यसपछि टेलरमा राजेश हमालको जब हाम्रो 3 मिनट चान्चुनको टेलरमा बढ्दै बढ्दै ठ्याक्क जब त्यो गीतपछि राजेश हमालको जब इन्ट्री हुन्छ, त्यसपछि एक किसिमको फेरि एउटा माहौल चाहिँ हलमा पनि अब त्यसपछि चाहिँ दिनरात हामीले युट्युबहरूमा या टेलरको त्यसमा चाहिँ हेरिरहँदाखेरि जुन किसिमले टेलरको रिच पुगिरहेछ, जुन किसिमको एउटा पोजिटिभ कमेन्ट्सहरू आइरहेछ होइन, जुन किसिमको लाइकहरू आइरहेछ, त्यसपछि चाहिँ एक लेभलको हामीलाई एज ए प्रोड्युसर हामी तिनजनालाई या हाम्रो नेमजिस भयो त हामी टिमलाई नै एउटा ऊर्जा आउनु स्वाभाविक हो, त्यही पनि जेठ 9 बाँकी नै छ होइन। अब यो पछि चाहिँ अब चलचित्रभित्र केही कुरा नहोस् भनेर हामीले डाइरेक्टर साहबलाई तपाईँको काम एकदम पोस्टमा भोलि नेपाली सिनेमा गर्दै गर्दै कहिले साउन्ड दब्यो भन्ने, कहिले ब्याकग्राउन्ड बिजिएम राम्रो आएन भन्ने त्यो नहोस् होइन, त्यो प्रपर आओस् भनेर उहाँलाई हामीले चाहिँ तपाईँ एकदम टक्कै बसेर अब कसरी हुन्छ यति दिन चाहिँ पब्लिसिटीमा बरु हामी डिभाइड गरेर हिँडौँला, तपाईँ चाहिँ किन अन्तमा त रिजल्ट त फेरि त्यो नौकतै त्यो पिक्चरले नै बोल्ने हो, त्यो केही कुराको कमी नहोस् भनेर निरन्तर हामी लागेको लागि छ।
फिल्मले अहिले भनौँ न ट्रेलरले एकदम राम्रो हाइप बनाएको छ होइन, गीत त हिट भइ नै हाल्यो। ओके, अब दीपक सर जस्तो राजेश हमालसँग काम गर्दाखेरि तपाईँ एज अ प्रोड्युसर भएर कस्तो पाउनुभयो, उहाँ कस्तो व्यक्ति लाग्यो? तपाईँले त अब पहिला फिल्म पनि हेर्नुभएको थियो होला उहाँको, भनौँ न कस्तो पाउनुभयो पर्दाको राजेश हमाल र अहिले सँगै काम गर्दा राजेश?
अब सिरियसली भन्नुपर्दा म त उहाँको बच्चैदेखिको फ्यान। अब फ्यानले तपाईँको एउटा सेलिब्रेटीलाई सँगै बसेर काम गर्नु पाउँदा त्यो जतिको उत्साह त के भयो होला र होइन। तर हामीले बाहिरबाट हेर्दाखेरि राजेश हमालजीलाई सेलिब्रेटीको रूपमा जुन ढङ्गले ओहो अलि बोल्नलाई अप्ठ्यारो मान्ने खालको मान्छे हुनुहुन्छ कि, अलिकति अब भन्दाखेरि अलिक घमण्डी पो हुनुहुन्छ कि, त्यस्तो हुनुहुन्न। एकदमै हम्बल, एकदमै पङ्क्चुअल, अनि एकदमै तपाईँको काममा डेडिकेटेड, अनि एउटा भन्नुपर्दाखेरि एउटा पोजिटिभ भाइबसहितको एउटा सिङ्गो मान्छे र एउटा त्यसै महानायक हुनुभएको होइन रहेछ। यो सबै कुराको समग्र बन्डल उहाँमा छ। त्यो धेरै नै राम्रो मान्छे। र उहाँले त्यो अघि हाम्रो नरेन दाइले भन्नुभयो जस्तै उहाँले त्यो 5-6 महिना लगाएर स्क्रिप्ट हेर्नु भएको हिसाबले र यो जुन मुभी यसरी बन्छ भनेर जुन सोध्नु भएको हिसाबले पनि मुभीको कथावस्तु, मुभीको यो जुन अहिलेको देश परिस्थिति कालसँग ठ्याक्कै सुहाउँदो खालको, उहाँलाई पनि त्यो 8-8 वर्षपछिको म आउँदैछु भनिरहँदा त्यो कथावस्तु एकदमै अलिकति स्ट्रङ नभइकन पक्कै उहाँ पनि आउनु भएको छैन। त्यही भएर मेकिङ पनि राम्रो, टिम पनि राम्रो र यो सबै कुरो राम्रो खालको टिम भएको हुँदा फिल्म एउटा राम्रो बनेछ। अब राजेश हमालजीको त प्रशंसा गरेर त्यो प्रशंसा गर्न सक्ने ठाउँै छैन, शब्दहरू नै छैन। एकदमै सरल मान्छे।
ओके, ध्रुव सर कस्तो पाउनुभयो तपाईँले राजेश हमालसँग काम गर्दा?
म त प्राय सुरुदेखि लास्टसम्म सुटिङमै सँगै नै हुन्थेँ होइन। यहाँ मध्ये सबै प्रोड्युसर मध्ये सबभन्दा बढी लागेको छु। ठिक छ, अब उहाँले एकदम मिहिनेत गरेर हामी जसरी पैसा कमाउन एक्साइटेड छौँ, उहाँ कमब्याकको बेला उहाँ त्यति एक्साइटेड हुनुहुन्छ, किनकि अब योबाट चाहिँ उहाँ पनि एकदम ह्याप्पी हुनुहुन्छ होइन। त्यही भएर हामी झन् आशावादी छौँ, राम्रो मिहिनेतसँग काम गर्नुभएको छ। अब पहिला पहिला त राज दाईको धेरै कम्प्लेनहरू सुनिरहेको थिएँ, बुझिरहेको थिएँ, तर मैले त थाहा देखिनँ। थ्रु आउट म सुटिङभरि सबै सुरुको सुटदेखि एन्ड क्यापसम्म मसँगै छु, त्यही भएर खुसी लाग्छ। उहाँ पनि धेरै एक्साइटेड हुनुहुन्छ, एकदम सजिलो भयो, त्यस्तो अप्ठ्यारो केही पनि भएन।
राजेश हमालले यो फिल्ममा चाहिँ एकदमै मिहिनेत गर्नुभएको छ भन्ने हामी सुनिरहेका छौँ होइन, तपाईँहरूकै चलचित्र कलाकारले पनि भन्नुभएको छ। नरेन्द्र, तपाईँ त पहिला पनि अब काम गर्नुभएको, पहिलाको राजेश हमाल र यो फिल्मको राजेश हमालमा चाहिँ के चाहिँ फरक पाउनुभयो तपाईँले?
मैले अस्ति ट्रेलर रिलिजपछि या मैले त्यो फिल्म जब हामीले ल्याबमा पोस्टमा हेरिसकेपछि मैले राजेश हमालजीलाई भेटेपछि चाहिँ के भने नि, तपाईँमा त्यो इनर्जी अहिले पनि सकिएको रहेन रहेछ। अस्ति भर्खरै मैले सलमान खानको सिकन्दर फिल्म हेर्दाखेरि सलमान खान कहीँ न कहीँ त्यो फिल्ममा तपाईँले पनि सायद हेर्नुभयो होला, जुन सलमान खानभित्रको एउटा इनर्जी थियो त्यो फिल्मभित्र मैले इनर्जी देखेको थिएन भने चाहिँ मैले राजेशजीलाई भने कि एकदमै यो सिनेमाभित्र तपाईँलाई मैले अझ अहिले पनि त्यो उहाँको त्यो बुलन्द आवाज, त्यो अहिले पनि त्यो हिजोको केही ठ्याक्कै देखेँ कि मैले भने पनि उहाँलाई एकदमै खुसी लाग्यो तपाईँको त्यो इनर्जी देखेर भनेर।
पहिला कस्तो हुनुहुन्थ्यो काम गर्दाखेरि? अब भनिन्छ नि टाइममा आउनुहुन्थेन, यताउता सुनिन्थ्यो क्या, यसपालि चाहिँ कस्तो भयो?
होइन, यस्तो भयो, म चाहिँ एज ए अब एक्जिबिटर उहाँको सिनेमा चलाइयो, उहाँको सिनेमाबाट हामीलाई आर्थिक रूपमा हामी त्यतिखेर राजेश हमालको सिनेमा लाग्यो भनेपछि कति हप्तासम्मको टिकट पाउँथेन। अब त्यसरी आएको, त्यसपछि आएर डिस्ट्रिब्युसन गरेँ उहाँको सिनेमाहरू लिएर, त्यसबाट पनि हामीले राम्रै इन्कमहरू गरेँ। अब मेकिङको हिसाबले अघि ध्रुवजीले भन्नु जस्तै म चाहिँ त्यसरी मेकरको रूपमा उहाँसँग अब यो मेरो पहिलो योभन्दा अगाडि हामीले एउटा जोइन्टमा अलिकति काम त्रिशूल भन्ने सिनेमा पनि गरिसकेको थिएँ, तर म सुटिङमा यसरी हिँड्थेन। अब यसमा चाहिँ ध्रुवजीसँग हिँड्नु भएकोले उहाँले भन्नुभएकै अनुसार चाहिँ होला जस्तो लाग्छ।
ओके, तपाईँ जस्तो पहिला राजेश हमाल, भुवन केसी होइन, अब थुप्रै कलाकार नायकहरू हुनुहुन्थ्यो, त्यति बेला चाहिँ अरूभन्दा फरक चाहिँ राजेश हमाल चाहिँ कस्तो मान्छे तपाईँ अरू हिरोहरूभन्दा?
होइन, एउटा टाइममा हामीले यसो एनालाइसिस गरिरहँदाखेरि त्यतिखेरको इन्डस्ट्रीमा के थियो भने राजेश हमालजीको पनि फिल्म चल्थ्यो, भुवन केसीको पनि फिल्म चल्थ्यो, शिव श्रेष्ठको पनि फिल्म चल्थ्यो, श्रीकृष्ण श्रेष्ठको पनि फिल्म चल्थ्यो, रमेश उप्रेतीको पनि चल्थ्यो। यता आएर तपाईँको निखिल, विराज भट्ट, दिलीप रायमाझी भन्ने मतलब सबै कलाकारहरू फिल्म नै चल्ने। त्यसकारण चाहिँ त्यो इन्डस्ट्री त्यतिखेर एकदमै एउटा बुम अवस्थामा थियो। अहिले तपाईँलाई यतातिर पछिल्लो चरणमा आएर पनि हामी यही कुरा नै फिल गर्दैछौँ। यता दयाहाङको फिल्म पनि चल्ने, सौगातको फिल्म पनि चल्ने, होइन, विपिनको फिल्म पनि चल्ने, अनमोलको फिल्म पनि चल्ने, प्रदीप भने मतलब कहीँ कहीँ हामी कहिलेकाहीँ यसो एनालाइसिस गर्न आउँदाखेरि त्यो दिनहरू फर्केको हो कि जस्तो पनि फिल भइरहेछ नेपाली सिनेमा उद्योगमा। अस्ति भर्खर होस्टेलको नयाँ केटाहरूको सबै फिल्म चल्नु, अहिले आएर तपाईँको फेरि यो फिल्म चल्नु, उनको स्वेटर, होइन भन्दाखेरि एक किसिमको दर्शकले नेपाली सिनेमालाई नै अलिकति प्रायोरिटीमा राखेर हेरिराख्नु भएको पनि महसुस गरिरहेको छु। दोस्रो कुरा, बलिउडको सिनेमाहरू अहिले एकदमै डाउनफलमा छ, हलिउडको सिनेमाहरू पनि एकदमै डाउनफलमा छ। अब चाहिँ मोटामोटी नेपाली सिनेमा र एउटा साउथको सिनेमाले नै यो उद्योगलाई चाहिँ माथि लिएर गइरहेको जस्तो पनि फिल भइरहेछ। र अब मेकिङ पनि पहिलाभन्दा धेरै स्तरीय किसिमको चलचित्रहरू मेकिङ भइरहेछ, जुन दर्शकहरूले जे कुराको एक्सपेक्टेसन राखेको हुन्छ त्यो लेभललाई मिट गरे जस्तो पनि फिल भइरहेछ।
पहिला अब भनौँ न राजेश दाई, भुवन दाईहरू जति हुनुहुन्थ्यो, बिचमा अलिकति ग्याप पनि भयो उहाँहरूको। अब फेरि राजेश हमालको कमब्याक भइरहेको छ, त विराज भट्ट आउनुभएको छ होइन, फेरि निखिलप्रति पनि फिल्म बनाउँदै हुनुहुन्छ, फेरि पहिलाकै हिरोहरूको अब जमाना सुरु भएको हो, के लाग्छ तपाईँलाई?
अब यस्तो हुन्छ, समय भन्ने कुराहरू सधैँ एउटा परिवर्तन हुँदै आउने कुराहरू हो, होइन। हरेक चिजहरू एउटा परिवर्तनको क्रममा सायद यसले इन्डस्ट्रीलाई राम्रो नै गर्छ होला। हामीले भने जस्तै, अहिले हामीले सोचे जस्तै, हामीले जे इमेजिन गरेको छौँ त्यो कुरा ठ्याक्कै भएर आयो भने समग्रमा चलचित्र उद्योगलाई नै राम्रो हुने कुराहरू।
ओके ध्रुव सर, जस्तो तपाईँ अब मायावी चलचित्र एउटा लभ स्टोरी चलचित्र बनाउनु भएको, यो एउटा एक्सन पारिवारिक चलचित्र छ, मजा कुन आयो, अब चाहिँ कस्तो चलचित्र बनाउनु पर्छ भन्ने लाग्यो तपाईँलाई अब चाहिँ?
मजा त अब एक्सन मुभी नै मजा हुन्छ होइन। र मायावी भनेको फरक धारको मुभी भयो, यो भनेको फरक नै भयो होइन। अब म चाहिँ त्योभन्दा त यो धेरै उसमा आशावादी पनि छु र अब मजा पनि यसैबाट आयो।
अब त जस्तो अहिले धेरै जस्तो निर्माताहरू एउटा फिल्म बनाउने त्यसपछि गायब हुनुहुन्थ्यो, फेरि नयाँ नयाँ अब जस्तो उहाँ आउनुभएको छ फेरि नयाँ नयाँ। तपाईँ मायावीपछि हुन त मायावी नचल्दै यो सुरु भइसकेको थियो तपाईँहरूको होइन, अब के छ रेगुलर तपाईँको फिल्महरू अब बनाउनुहुन्छ कि?
होइन, मैले पहिला मायावीभन्दा पहिला पनि हिरो रिटर्न्स भन्ने मैले बनाएको हो।
आफ्नै ब्यानरमा बनायो होइन। त्यसपछि यो नरसिंहपछि पनि अर्को मेरो टाइटलहरू भएर स्क्रिप्टमा गइसक्यो। म रेगुलर वर्षको एउटा बनाउने हो होइन।
त्यो प्लान छ।
अब सुपर डुपर हिट भयो नि अब त्यो त भइ नै हाल्छ, भए नि नभए नि मेरो रेगुलर वर्षको एउटा मुभी मेरो आउँछ।
निर्मातालाई त अलिकति भनौँ न रिस्क पनि हुन्छ होइन, चल्छ चल्दैन थाहा हुँदैन। तपाईँको माया पनि सोचे जस्तो चलेन होइन, यो हुँदाखेरि चाहिँ किन लगानी गर्ने भन्ने फिल आउँछ कहिले, अथवा छोडौँ व्यापार व्यवसाय नै गरौँ भन्ने हुन्छ?
चलेन होइन। अब असफल पछिको सफल नै मजा हो, त्यही भएर अब त्यस्तो लाग्दैन। अरू मेरो अरू व्यवसाय पनि छ नि त, मात्र फिल्म लाइन मात्र होइन, अरू व्यवसाय पनि सँगसँगै लिएर गइरहेछ। त्यही भएर अब नरसिंहपछि पनि अर्को चलचित्र लगत्तै बन्छ।
तपाईँहरू मिलेर फेरि बनाउने सोचमा पुगिसक्नुभयो कि के त्यसो भए?
अब टिमवर्क हो, मिलेरै गइन्छ,
सम्भावना छ। यो टिम पुरानै टिम हो। यो अहिलेको मुभीमा मात्र नयाँ जस्तो गरी यहाँ देखिएको हो। यो टिम धेरै पुरानो टिम हो। यो 10औँ वर्ष 15औँ वर्षदेखिको सँगसँगै हिँडेको टिम हो यो।
पहिला तपाईँहरू पहिल्यैदेखि जोडिसकेको
सबै हामी हेटौँडाकै भएको भएर।
एकदमै एकदमै एकदमै
हामी मेकिङमा चाहिँ सायद यो पहिलोपटक होला होइन। त्यतिखेर उद्योग वाणिज्य सङ्घबाट चाहिँ हेटौँडामा सिङ्गिङ आइडल हुँदा उहाँले लिड गर्नुहुन्थ्यो, अनि हामीले काठमाडौँबाट होइन एउटा कलाकार पठाउनेदेखि लिएर चाहे त्यहाँ हामी सिङ्गिङमा जितेका कलाकारलाई हामीले सिनेमामा गीत गाउन लगाउने भने मतलब सिनेमासँग हामी सुरुदेखि नै कहीँ न कहीँ इन्भल्भ थियौँ।
मैले लिड गरेको थिएँ, दाइलाई सँगै राखेको थिएँ मैले लगाउनेदेखि लिएर कहीँ न कहीँ जोडेकै छौँ, जोडेकै छौँ।
अब यसपालि प्रत्यक्ष रूपमा हामी आएको मात्रै हो होइन त ध्रुवजी?
दाइ अब नेपाली सिनेमाको लिड कसले गर्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो कुराहरू त ठ्याक्कै अहिले भन्न सक्ने अवस्था त
तपाईँ हल पनि यति धेरै हेर्नुहुन्छ, हलको व्यापार हेर्दाखेरि
होइन। अघि पनि यो क्वेसन आउँदाखेरि अब जस्तो नयाँ पुस्ता पुरानो पुस्ता सबैको सिनेमा चल्दा समग्र चलचित्र उद्योगलाई नै यसबाट चाहिँ बेनिफिट हुन्छ जस्तो लाग्छ।
अब एक्सनमा राजेश हमाल आउनुभयो होइन, विराज भट्टको छोरो समीर भट्ट आइरहनु भएको छ, निखिलजी आउँदै हुनुहुन्छ।
निखिलजी आउँदै हुनुहुन्छ।
अब एकातिर पुरानो नायकहरू आइरहेको छ, फेरि समीर भट्ट यताबाट फेरि नयाँ नायक पनि आइरहनु भएको छ।
त्यही त मैले दुइटै जेनेरेसन आउनु भनेको दुइटै जेनेरेसनको चलचित्र सफल हुनु भनेको समग्र चलचित्र उद्योगको लागि नै राम्रो हो।
अब यो पोस्टर हेऱ्यो भने एकातिर राजेश दाइ गर्जिरहनु भएको छ, एकातिर यहाँ फेरि सनिसा र राजको रोमान्स हेरिरहेको छ। यो के गर्जाइ हो कि रोमान्स हो दाइ यो फिल्म चाहिँ?
होइन, यो सिनेमाभित्र तपाईँलाई मैले समरीमा भन्नुपर्दा हामीले सिनेमाभित्र हेर्दा अहिले एक्सन भन्ने देखिएछ, सिनेमाभित्र फ्यामिली ड्रामा छ, सिनेमाभित्र लभ स्टोरी छ, सिनेमाभित्र सस्पेन्स छ, थ्रिलर छ, एक्सन छ। तपाईँले 2 घन्टा सिनेमा हेरिसकेपछि निस्किँदाखेरि ल है दिमाग लगाएर केही भयङ्करै सोच्नुपर्ने त्यस्तो केही पनि छैन, फुल इन्टरटेनमेन्ट पाउनुहुन्छ जस्तो लाग्छ।
अहिले अलिकति दर्शकको स्वाद चेन्ज भएको जस्तो देखिन्छ कि दाइ? जस्तो तपाईँले गत वर्षको व्यापार हेर्नुभयो भने अब एन्जिला हिट भयो, रियलिस्टिक टाइपको फिल्म थियो। अब अहिले उनको सुटर चलिरहेको छ, त्यो अलिकति हामीले फरक फिल्म भन्छौँ, अलिक टिपिकल फिल्म भन्छौँ। अब यो पुरै कमर्सियल फिल्म छ, भनेको कमर्सियल फिल्म चलेपछि कमर्सियल हुन्छ, तर यसमा मारकाट धरकाट छ भने दर्शकको त्यो उनको स्वेटर एन्जिला हेर्ने दर्शकले नरसिंह हेर्नु जस्तो लाग्छ तपाईँलाई?
होइन, यस्तो हुन्छ, अब हामीले ठ्याक्कै दर्शकले के चाहिरहेछ र यो सिनेमाको के गर्दा हिट हुन्छ भन्ने त्यसको त कुनै फर्मुला हुँदैन। एउटा क्रिएसन, एउटा कन्सेप्ट, एउटा सोच डाइरेक्टरले जे सोचेको हुन्छ होइन, हामी त फाइनेन्सियल लगानी मात्रै गर्ने हुन्छ। कतिखेर कुन कुराले कहाँ गएर क्लिक गर्छ भन्ने कुरा यो कसरी पनि भन्न सकिँदैन, यसको एक्ज्याक्टली एउटा फर्मुला नै हुँदैन।
तपाईँ चलचित्र सङ्घको अध्यक्ष पनि हो, तपाईँ निर्माता पनि हो, तपाईँले देशभरि फोन गर्नुभयो होला, नरसिंहको जो ट्रेलर बजिरहेको छ के छ रेस्पोन्स दाइ देशभरिबाट?
हो, अब त्यही मैले भने नि, अब मैले सबै साथीहरूलाई फोन गर्दाखेरि सबैले ल है नरेनजी सिनेमा चाहिँ राम्रो हुनुपर्छ, एउटा एक किसिमको नोटिस चाहिँ दर्शकलाई भइसकेको छ, सिनेमा हेर्नुपर्छ भन्ने मान्यता चाहिँ दर्शकले मोटामोटी दिमागमा राखिसकेको अवस्था छ। तपाईँले भन्नुभएको जस्तै क्वेसन जस्तै फिल्म चाहिँ फरक चलिरहँदा पनि यो फरकको बिचमा यो फिल्म नोटिस चाहिँ भइरहेको छ, तर भोलि दर्शक हलबाट निराशा हुनु हुँदैन, त्यस्तो के छ भनेर सोद्धाखेरि मैले नि यो कुरा चाहिँ ढुक्क हुनुहोस्। अब as a audience, as a maker हामीले सिनेमा हेर्दा हामी निराशा भएन भने दर्शक पनि निराशा नहोला भन्ने कुराहरू छ। देशभरि नै मैले सबैसँग नै यो कुराको फलो गरिरहेको छु कि के आयो फिडब्याक, कसो रिस्पोन्स आयो भनेर। त्यसपछि युट्युबमै ट्रेलरको मैले सबै रिभ्यूहरू हेरिरहेको छु होइन, कमेन्टहरू पढिरहेको छु। जहाँसम्म लाग्छ सायद निराशा नहोला कि दर्शक।
ध्रुव सर, दिपक सर, तपाईँहरू अरू बिजनेस गरिरहनु भएको थियो, तपाईँले फिल्म पहिला गरिरहनु भएको थियो, पैसा त्यहीँ थियो, त्यहीँबाट कमाइरहनु भएको थियो। फिल्ममा आएर चाहिँ कमाउन आउनुभयो कि होइन, फिल्ममा आएर नाम चाहिन्छ, नाम बनाउन भनेर आउनुभयो तपाईँहरू?
यसो मै जिम्मा दियो है त पहिला जवाब।
हजुर भन्नु
एकदमै तपाईँको प्रश्न यति जायज छ, यो प्रश्न अघि आइदियो हुन्थ्यो जस्तो लागिरहेको थियो, आएको थिएन कि। सही भन्नुभयो तपाईँले। व्यावसायिक रूपमा लगभग 30 40 50 वर्षदेखि एउटा व्यावसायिक विरासतै बोकेर बुवादेखि छोरा हुँदै नातिसम्मको पुगेको व्यवसाय हुर्केको बच्चामा एकदमै यो पृथ्वीमा जन्मिया मान्छेलाई चर्चा र परिचर्चा नखोज्ने सायद मान्छे कोही पनि हुँदैन होला। त्यही मध्येको एउटा यो पार्ट पनि हो। तर त्यति मात्रै होइन, कता कता यो गएको एकाध वर्ष मैले अहिले पनि फेरि दोहोऱ्याएँ, एकाध वर्षको सिनेमाको रिभ्यू हेर्दा अहिले दाइले भन्नुभएको जस्तो बलिउडको फिल्मको चाहिँ डाउनग्रेड गइरहेको जस्तो, तपाईँको त्यो साउथ इन्डियन मुभी र नेपाली फिल्महरूले चाहिँ अलिक उचाइ लिएको जस्तो हामीलाई महसुस भयो। अनि why not हामी पनि तपाईँको अब व्यवसायी मान्छे 2 पैसा हालेर 4 पैसा अथवा 2 पैसा हालेर 3 पैसा सहित चर्चा परिचर्चा पनि आउने, यसमा लगानी गर्दाखेरि छिटो पनि रिजल्ट आउने भन्ने खालको एउटा खालको चाहिँ आएको हो, नआएको चाहिँ होइन।
दाम त छँदैछ, नामको लोभ पनि हो।
नाम पनि हो।
ध्रुवजीको पनि त्यही हो, तपाईँ त हिरो पनि बन्नुभयो फेरि।
म त्यस्तो नाम कुरो होइन, म कमाउने हो।
अनि यो कुरामा म अलिक क्लियर गरिदिन्छु दिपेशजी।
यसमा लुकाउनु पर्ने कुरा छैन।
होइन, यो संसारभरि नै चलचित्र उद्योग भनेको नयाँ मान्छेबाट चलेको छ। यो हाम्रो नेपालको मात्रै कुरा होइन, संसारभरि नै नयाँ मान्छे र नयाँ पैसाबाट चलचित्र उद्योग चलिरहेको हुन्छ।
हो।
अनि संसारभरि नै एउटा एजमा, जस्तो दिपकजी एउटा आफ्नो टाइममा त भयङ्कर ह्यान्डसम हो नि, अहिले पनि ह्यान्डसम हुनुहुन्छ।
अहिले नै
भनेपछि त्यो एउटा एजमा मान्छेले फिल्म हेर्ने बेलामा कहीँ न कहीँ एउटा मनभित्र एउटा हिरो बन्ने सपना सबैले पालेको हुन्छ।
मैले नि पाल्दै आएको हो।
सायद विजय तपाईँले पनि पाल्नुभयो होला।
ढोका त अघि हामी भनेकै हो नि
अब यो के हुन्छ भन्दाखेरि ठ्याक्कै त्यतिखेर तपाईँले मनमा लिइरहँदाखेरि एउटा प्लेटफर्म तपाईँले भेट्नुभयो, तपाईँ यो क्षेत्रतिर छिर्नुभयो। अब सपोज तपाईँले भेट्नु भएन त्यो प्लेटफर्म भने अब तपाईँ त्यसपछि तपाईँको चाहिँ अब डाइभर्ट भयो, अब तपाईँ कुन व्यवसायमा लाग्नुभयो, कहाँ लाग्नुभयो, कता लाग्नुभयो। तर त्यो सिनेमा हेर्ने एउटा यसपछि फेरि एउटा अब फिल्म पनि हेर्नुपर्छ भन्ने फेरि हुन्छ। एउटा त्यो भिडभाड सुरुमा हेर्ने हुन्छ, बिचको बेला भ्याकुम हुन्छ सिनेमा हेर्ने, किन त्यो बेला त स्ट्रगल हुन्छ, अब बिजनेस हुन्छ, काम गर्नु पऱ्यो भन्ने हुन्छ, कमाउनु पर्ने फ्यामिली हुन्छ, सबै हुन्छ। अब के भयो भने दिपकजीहरू टक्क सबै कुरा सेटल भयो, बिजनेस पनि सबै सेटल भयो भने चाहिँ अब फुर्सद भयो। फेरि के गर्नुभयो, फिल्म हेर्न थाल्नुभयो। फिल्म हेर्ने क्रममा त्यो पुरानो कुरा त फेरि आयो, आएपछि त अब उहाँले के गर्नु, प्लेटफर्म ठ्याक्क भेट्नुभयो। हामी सधैँ भेटिरहन्थ्यौँ, उहाँ म कहाँ फिल्म हेर्न आइरहन्थ्यो, हेटौँडा हुँदा पनि काठमाडौँ हुँदा पनि एउटा प्लेटफर्म भेटियो ध्रुवजी। यसरी भेटेपछि अनि बिजनेस पनि उहाँको आफ्नो बिजनेस पनि यसो हेऱ्यो सफिसियन्ट। अब थोरै लगानी गरेर त्यति त्यो घाटाले बिजनेस डमाडोल नहुने, घरबार नजाने, यति पैसा लगाएर नाम पनि हुन्छ, कहीँ भइहाल्यो भने भइहाल्छ कि भन्ने त्यो चाहिँ हरेक मान्छेको हुन्छ।
त्यो पैसा पनि आउँछ,
अब त्यो प्लेटफर्म चाहिँ कतिले भेट्छ कतिले भेट्दैन
ओके दाइ, लास्टमा एउटा क्वेसन, नेपाली सिनेमामा हेर्ने हो भने हिजो आज शुक्रबार र शनिबार बुकिङ कम हुने, इनिसियल कम हुने, अनि वर्ड अफ माउथ राम्रो आएपछि फिल्म चल्न थाल्ने उदाहरण धेरै छ। उनको सुटरमा त्यो लागु भएन जस्तो लाग्छ मलाई चाहिँ। के छ नरसिंह अवतार शुक्रबार र शनिबार बुकिङ मङ्गलबार खुलेपछि इनिसियल रूपमा कस्तो जाला?
होइन। यस्तो हुन्छ, अघि तपाईँले भन्नु ठ्याक्कै एक किसिमको हाइप उनको स्वेटरको पनि आइसकेको थियो, केही न केही बुकिङहरू देखा परिसकेको थियो। त्यसपछि सिनेमा बोलिसकेपछि त्यसले एउटा बुम लिएको। त्यस्तै मलाई अब मैले यत्रो वर्षको मेरो अनुभव या मैले आज एक्जिबिसन करेन्ट गर्दै गरेर आउँदाखेरि चाहिँ मलाई के लाग्छ भने नरसिंहको पनि केही न केही चाहिँ देखिन्छ। अब त्यो देखिरहँदाखेरि होपफुली शुक्रबार शनिबार अलिकति इनिसियल पनि लाग्ला कि भन्ने त्यो पनि देखिरहेको छु। जब मैले मेरो मात्रै होइन कि सबै साथीभाइहरू कुरा सुन्दा है नरेनजी मान्छे चाहिँ आउने अलिकति लक्षण चाहिँ देखिएको छ सिनेमाभित्र। अब फेरि लास्टको क्वेसन त्यही हो कि कन्टेन्ट चाहिँ राम्रो हुनुपर्छ है भन्ने नै छ। केही न केही देखिएला जस्तो मलाई चाहिँ, म चाहिँ होपफुली छु।
ध्रुवजी के देख्नु भएको छ?
त्यही हो, मलाई पनि अब हाम्रो कन्टेन्ट राम्रो छ, मुभी राम्रो छ होइन, त्यही भएर मलाई लाग्छ हाउसफुल हुन्छ।
तपाईँलाई हाउसफुल बोर्ड चाहिरहेको छ। हस्, के छ क्वेसन?
ल हस्, ल धन्यवाद, ल नमस्कार।
Thank you.